अनि हिजो मेरो यहाँनिर गाइज, यहाँनिर हो, यहाँनिर एक्सिडेन्ट भइसक्यो अरे बच्ची तर। अरे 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 3 पिरियड हाम्रो भएन आज, 3 पिरियड टोटल ओन्ली भयो 3 पिरियड। हेर्नुहोस् है, पुरा भिजेको छु, देखिन लागेको छ कि छैन हेर्नुहोस् है। के हो भाइ? So guys, good morning and welcome back to my new vlog. सबैजना सन्चै नै हुनुहुन्छ होला गाइज। आजको गुड मर्निङ यस्तो हुन लागेको छ पुरै राइडमा, मर्निङ राइडमा। आहा। सो गाइज, अहिले म जान लागेको छु यता, यता होइन उता, उता पनि होइन, उता हो, धेरै उता हो। कहाँ हो भनेपछि पेट्रोल हाल्नको लागि पेट्रोल पम्पमा। ओ my God, मामाहरू यहाँ छन्, मालै भएन, सबै छ यहाँ। यस्तो चिसो लाग्यो गाइज, हिजो राति मतलब बत्ती जाने मतलब चान्स थियो कि धेरै बत्ती जाने थियो, तर बट गएन के। अहिले हल्का पेट्रोल हाल्न जाऊँ हामीहरू। ओहो चिसो भयो त गाइज। बिहान बिहान पैसा खर्च हुन लागेको छ। अब हेरौँ कस्तो हुन्छ आजको दिन, कस्तो खर्च। ओहो सबको आफ्नो आफ्नो समस्या छ गाइज। गाडीहरू यति लाइन लागेको हुन्छ नि। हिजो यहाँ पुरै ट्राफिकको थियो क्या, ट्राफिक पुलिसहरू आएर समथिङ 15-20 जना 20-25 जना ट्राफिकहरू आएर पुरै अटोहरू साइड लगाउन लागेको थिए। अनि हिजो मेरो यहाँनिर गाइज, यहाँनिर हो, यहाँनिर एक्सिडेन्ट भइसक्यो अरे बच्ची तर। पागल थियो भने अटोवाला, म यहीँदेखि आउनु लागेको, वहीँ मोड्न लागेको छ। कस्तो ढोड होला यार दिमाग। कसले त्यसलाई पहिला पैसा हेरिहाल्नु, पैसा छ कि छैन यार। कस्तो हालिदिएको अगाडि, हामी यहाँ हालिदिनु त के छ राम्रो। पैसै छैन यार। सबैतिर पैसा। भाइ 300 हालिदिनु त। रेट त घट्दै घट्दैन है, बढ्ने बेला हत्तै हो। 1.5 लिटर आयो, 1.5 लिटर पनि पुगेन, 1.39। यही त पक्रो कस्तो यार, अफर हुँदैन। कलेज ढिलो भइसक्यो। हिजो फेरि चाहिँ टाइम 8:45 थियो, आज फेरि 8 बजे। 3 डन्डा देखाउन लागेको छ यो सोपिस हो गाइस, 3 डन्डा हुने हो 2 डन्डा। अब यो के भयो, यो 20मा हालिदिएको छ फेरि। जेखेरवाला, जेखेरवाला। ओ my God. आजको राइड, सरी आजको मर्निङ यस्तो राइडैदेखि भयो है, के गर्ने अब यस्तै छ। हिजो पुरै सिसा हेर्नु पुरै फोहोर भएको क्या, यहाँ पनि सिसा पुरै फोहोर भएको। गाईहरू पनि कहिले नछोड्ने भयो रोडबाट। अब यसको बिस्तारै बिस्तारै अहिले त गर्दैन, अरे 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 अहिले त गर्दैन, पछि केही टाइम पछि चाहिँ यसको टायर चेन्ज गर्नुपर्छ यार। 17,000 पुगिहाल्यो, 30,000मा खास टायर चेन्ज गर्नु, तर 25मै गर्नु पर्ला जस्तो लाग्दैछ मलाई है, यसको कन्डिसन देखेर टायरको। अब यसलाई एकदम कम युज गर्नुपर्ने गाडी, एकदम कम युज, किनकि इलेक्ट्रिक छँदैछ, इलेक्ट्रिकमा जाने हो। यसमा त पहिलो कुरा के हुन्छ भनेपछि गाडीको हल्का वाट लाग्छ क्या, बढी चलायो भनेपछि कन्डिसन डाउन हुन्छ सबै। अनि पछि सर्भिस पनि टाइम टु टाइम गरिहाल्नु, मतलब गरिराख्नुपर्ने भयो होइन। अनि तेलको त अब अलग्गै भयो, जति सक्यो के अरे इलेक्ट्रिक इलेक्ट्रिक यस्तो भने कि अब मतलब कि पेट्रोलियम भेहिकल्सहरूलाई कम गर्नको लागि सरकारले के गर्नु भने चाहिँ एक्सचेन्ज अफर राख्ने क्या, पेट्रोल दिएर इलेक्ट्रिक लगाऊ भन्ने क्या। तर यार इन्जिन हुन्छ कि नै, उसको पनि ब्याट्री फेरि एकदम ऊ हुनु पऱ्यो, तगडावाला हुनु पऱ्यो क्या, जसको यसको इन्जिन हुन्छ नि तगडावाला, 100 150 200 200 त हान्दैन, 150 समथिङ हान्छ नि त हो, त्यस्तो हुनु पऱ्यो कि। त्यस्तो भएपछि त के त एक्सचेन्ज हानिदिने हो। कपिल कहाँ छ? कपिल सुतै होला, गेटै खोले छैन, के भन्ने कपिल सुत्यै सुतै छ भने 1 घन्टापछि कलेज छ। आरामले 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 आरामले। आज मैले कलेज जाँदाखेरि यसलाई पनि छोड्नुपर्ने हो यो मान्छेलाई।
खाना खाओस्। प्यान्ट यति फोहोर कसो गरिस् ल? फर्स्टमा यहाँ हो। अरे प्यान्ट फोहोर कसरी गरिस् भने? सो अब यसलाई छोडौँ, त्यसपछि निस्क्यौँ हामी कलेजको लागि। ल अब हामी जाउँ। अब फेरि यसलाई बसाएर, किनकि अगाडि बस्छ, यसलाई बसाएर भिडियो बनाउनु गाह्रो हुन्छ, त्यही म भिडियो बनाउँदैन। ठिक छ नि? सो गाइस मैले यहाँ घर पुगिसकेको छु। अनि आज त्यस्तो कलेजमा खासै केही त्यस्तो केही भएन। अनि 2 पिरियड अगाडि छुट्टी भयो। हाम्रो टोटल 6 हुन्थ्यो अनि 3 पिरियड हामीहरूको भएन आज। 3 पिरियड टोटल अन्ली भयो, 3 पिरियड। हेर्नुहोस् है पुरा भिजाएको छु, देखिन लागेको छ कि छैन हेर्नुहोस् है, पुरा भिजाएको छ। कलेजदेखि आउने बेला पानी चाहिँ हल्का फुल्का थियो, तैपनि उहाँदेखि यहाँ पुग्नेसम्म हुन्छ नि त, भिजिहालेँ जस्तरी जस्तरी अलि अलि अलिअलि गर्दा गर्दै भिजिहालेँ। यो टाई पनि पुरै भिजाएको छ यार। अब पछि म्याच, मेन कुरा के भने म्याच हुने बेला पानी नपरोस्, किन पानी परेपछि हामीलाई घाटा हुने हो गाइज। किनभने पानी परेपछि दुइटालाई पोइन्ट मिल्छ, त्यो हाम्रो छैन। हामीले यो म्याच जसरी पनि जित्नु नै छ क्या, जित्नै पर्ने यो म्याच जसरी पनि। अनि त्यसपछि त पनि केही भइहाल्ला होइन, यताउता व्यवस्था पनि भइहाल्ला। अहिले ठ्याक्क समथिङ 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 के नगरौँ, लुगा खोलौँ, खाना खाउँ, त्यो सुतौँ, उठौँ, म्याच हेर्न जाउँ। सो गाइज म अब जान लागेको छु उता कौडलतिर म्याच हेर्नको लागि। म्याच क्यान्सल भएको छैन है, सकेसम्म हुने हो भन्दै थियो मेरो साथी, र म्याच भइहाल्यो र म्याच हेर्न जान लागेको छु। भर्खर उठेर जान लागेको छु। समथिङ 3 बज्दैछ, बाहिर लास्टै घाम छ, पुरै खतरनाक वाला घाम छ है।
जो बाहिर बाहिर कट हान्ने बल हान्दैन नि, जिउको बल हान्छन्, जो बल आउट हुने हो।
अब यस्तो उस्तो गरेर के हुने होइन, म पनि गर्ने यहाँबाट बसेर यस्तो यस्तो।
मनोज सर प्याड लगा।
दिमाग खराब। होइन हान्नु पऱ्यो के हान्न हान्न ल।
सर्ट सिलेक्सन जिरो हुन्छ यिनीहरू।
अर्को ब्याट छ त। आशुतोष लगाएर छ त।
अझै त्यही छ।
त्यो प्याड लगा न।
त्योमा ब्याट्सम्यान ब्याटिङ गर्ने म जुमै हुन लाग्यो होइन मेरो मोबाइलले।
ब्याट लगा, प्याड लगा।
भिडियो नै भन्दै थियो।
अर्को कुन लाउने?
बिचमा भिडियो बनाउनु
को मनोज भने?
एकछिन एकछिन भनेर।
ए भाइ सर्ट सिलेक्सनै गलत गर्छ, बाहिरको बल हान्दैन, भित्रको बल हान्छौ। योभन्दा अगाडिको बल हान्ने बल हान्नु हो नि, त्यो बल भित्रको बल त हान्ने होइन, जिउमा लागेको बल त ठाडै जाने त नि माथि।
पुल्टे जरा यसको त बाउन्सर पनि मुखैमा लाग्ने हो।
भित्रको बल हान्नु होइन क्या, भित्रको बल लाग्ने माथि आउने, बाहिरतिर पाए कट हाने चाहिँ 4 बाहिरले त
हान्ने खाले 3 जग्गा मैले देखिहालेँ।
यो पनि अस्तिसम्म 10-15 त बनाउन लाग्थ्यो, आज त्यति पनि नबनायो।
आज कपिल के गर्छ?
को यो कपिल?
कपिल फुक।
कपिल फुक फुक कपिल फुक
फन्टर हो, कपिल फन्टर।
आउट भयो भिडियो हो।
मेरो भिडियो हुनु पर्यो।
मैले भित्र, मैले बाहिर, मैले भित्र, मैले बाहिर।
के म not out.
So guys आज हामीले म्याच जितिसकेका छौँ। म फेरि हल्का फुल्का मेरो आफ्नै कलेजतिर काम थियो। काम के थियो भनेपछि भोलि हामीको फेरि बास्केटबल गेम छ, नर्मल गेम। त्यहीको लागि थोडा बहुत खेल्न त आउन त पनि हल्का फुल्का बल समात्न गएको थिएँ कलेजतिर। अब भोलि त्यसको फेरि अझै भोलि र पर्सि कलेजमा बास्केटबल छ। अनि त्यही हो, अब के भन्ने, आजको म्याच जितियो, अब सिधै सेमी फाइनल, फाइनल दुई म्याच जितेपछि कप आयो। यो भ्लगमा चाहिँ यति नै, भेटौँ नेक्स्ट भ्लगमा, भोलि भ्लगमा। Tata, bye bye, good night.